कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्ते, म मुकुन्द, स्वागत छ मेरो युट्युब च्यानलमा। श्रोता चाहिँ आज म श्रीमद्भागवत गीताको अध्यायहरू प्रस्तुत गर्ने, वाचन गर्ने क्रममा अष्टम अध्याय प्रस्तुत गर्न गइरहेको छु। कृपया यहाँहरूले जानेकै कुरा, धर्मशास्त्रले बताएका कुराहरू म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। ओम श्री परमात्मने नमः। अथ अष्टमोऽध्यायः। अर्जुन उवाच। अर्जुनले भने, हे पुरुषोत्तम, त्यो ब्रह्मा के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामबाट के भन्न खोजिएको छ र अधिदैव कसलाई भनिन्छ? हे मधुसूदन, यो अधियज्ञ के हो, त्यो यस शरीरमा कसरी रहन्छ र युक्त चित्तवाला पुरुषहरूद्वारा अन्तकालमा कुनै प्रकारले हजुर जानिनुहुन्छ? श्री भगवानुवाच। अक्षरं ब्रह्म परम स्वभावो अध्यात्म मुच्यते भूतः भावोद्भव करो विसर्ग कर्म संगीतः। श्री भगवान भन्नुहुन्छ, परम अक्षर अर्थात् कसैले कहिल्यै ननासिने तत्त्व ब्रह्मा हो। आफ्नो स्वरूप अर्थात् स्वभाव अध्यात्म नामले चिनिन्छ भने भूतहरूको भावलाई उत्पन्न गर्नेवाला जुन त्याग छ त्यो कर्म नामले चिनिएको छ। उत्पत्ति विनाशको धर्म भएका सबै पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो। हे देहधारीहरूमा श्रेष्ठ अर्जुन, यस शरीरमा अन्तर्यामी रूपले रहने म वासुदेव नै अधियज्ञ हुँ। जो पुरुष अन्तकालमा पनि मलाई नै स्मरण गर्दै शरीर त्याग गर्दछ उसले मेरै साक्षात् स्वरूपलाई प्राप्त गर्दछ, यसमा कति पनि सन्देह छैन। हे कुन्ती पुत्र, जो मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गर्दै शरीर त्याग गर्दछ तिनैलाई प्राप्त गर्दछ, किनकि ऊ सदैव त्यसै भावको चिन्तनादिमा अभ्यस्त रहेको हुन्छ। यसर्थ हे अर्जुन, तिमी सबै समयमा निरन्तर मेरै स्मरण गर र युद्ध पनि गर। यसरी ममा अर्पण गरिएको मन बुद्धिले युक्त भएर तिमीले निसन्देह मलाई नै प्राप्त गर्नेछौ। हे पार्थ, परमेश्वरको ध्यानको अभ्यास रूपी योगले युक्त अन्यत्र नलागेको एकाग्र चित्तले निरन्तर चिन्तन गरिरहने मनुष्यले परम प्रकाश रूपी दिव्य पुरुष अर्थात् परमेश्वरलाई नै प्राप्त गर्दछ भन्ने नियम नै छ। जुन पुरुषले सर्वज्ञ, अनादि, सबैका नियन्ता, सूक्ष्मभन्दा पनि अति सूक्ष्म, सबैलाई धारण पोषण गर्ने अचिन्त्य स्वरूप, सूर्य समान नित्य चेतन प्रकाश रूप र अविद्यादेखि अति पर शुद्ध सच्चिदानन्द घन परमेश्वरको स्मरण गर्दछ, त्यस्तो भक्तियुक्त पुरुषले अन्तकालमा पनि योगबलद्वारा भ्रिकुटीका बीचमा प्राणलाई सहज रूपले स्थापित गर्दै फेरि निश्चल मनद्वारा स्मरण गर्दै त्यस दिव्य रूप परम पुरुष परमात्मालाई नै प्राप्त गर्दछ। वेद जान्ने विद्वानहरू जुन सच्चिदानन्द घन रूपी परम पदलाई अविनाशी ओमकार भन्दछन्, फेरि आसक्ति रहित यत्नशील महात्मा जन जसमा प्रवेश गर्दछन् र साधक जसलाई पाउन ब्रह्मचर्यको आचरण गर्दछन्, त्यो परम पद म तिमीलाई संक्षेपमा बताउँछु। सबै इन्द्रिय रूपी द्वारहरूलाई बन्द गरी मनलाई हृदय कमलमा स्थिर गरेर आफ्नो प्राणलाई शिरमा स्थित गरी योगको स्थितिमा एकाग्र रूपमा स्थित हुँदै ओम एक अक्षर रूपी ब्रह्माको उच्चारण गरेर मलाई स्मरण गर्दै शरीर त्याग गर्नेले परम गति प्राप्त गर्दछ। हे अर्जुन, जो पुरुष ममा अनन्य चित्तले स्थित भएर सधैँ निरन्तर म पुरुषोत्तमको स्मरण गर्दछ, त्यस नित्य निरन्तर ममा युक्त भएको योगीका लागि म सुलभ छु, अर्थात् यसका लागि सजिलै प्राप्त हुन सक्छु। परम सिद्धि प्राप्त गरेका महात्माहरू मलाई प्राप्त गरेपछि फेरि दुःखको घर तथा क्षणिक एवं अनित्य मानिएको पुनर्जन्मलाई प्राप्त गर्दैनन्। हे अर्जुन, ब्रह्मलोक पर्यन्त सबै लोक पुनरावर्ती हुन्, परन्तु हे कुन्ती पुत्र, मलाई प्राप्त गरेपछि पुनर्जन्म हुँदैन, किनकि म कालातीत छु भने यी सबै ब्रह्मादिका लोक कालद्वारा सीमित हुनाले अनित्य छन्। ब्रह्माको जुन एक दिन छ त्यो 1000 चतुर्युगीसम्मको अवधि हुन्छ र एक रात पनि 1000 चतुर्युगीसम्मको अवधि हुन्छ भन्ने जो पुरुष तत्त्व साथ जान्दछन् ती योगी जन कालको तत्त्वलाई जान्नेवाला हुन्। सम्पूर्ण चराचर भूतगण ब्रह्माको दिनको प्रवेश कालमा अव्यक्तद्वारा अर्थात् ब्रह्माको सूक्ष्म शरीरबाट उत्पन्न हुन्छन् र ब्रह्माको रातको प्रवेश कालमा त्यस अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमा नै लीन हुन्छन्। हे पार्थ, त्यही यो भूत समुदाय उत्पन्न भई भइकन प्रकृतिका वशमा परेर ब्रह्माको रातको प्रवेश कालमा लीन हुन्छ र तिनको प्रवेश कालमा पनि पुनः उत्पन्न हुन्छ। त्यस अव्यक्तभन्दा पनि अति पर अर्को अर्थात् विलक्षण जुन सनातन अव्यक्त भाव छ त्यो परम दिव्य पुरुष सबै भूतहरू नष्ट भएपछि पनि नष्ट हुँदैन। जुन अव्यक्त अक्षर नामले भनिएको छ त्यही अक्षर नामक अव्यक्त भावलाई नै परमगति भनिन्छ। जुन सनातन अव्यक्त भावलाई प्राप्त गरेर मनुष्य फर्कदैनन् त्यही मेरो परमधाम हो। हे पार्थ, जुन परमात्मा अन्तर्गत सबै भूत छन् र जुन सच्चिदानन्द घन परमात्माद्वारा यो समस्त जगत परिपूर्ण छ त्यस सनातन अव्यक्त परम पुरुष त अनन्य भक्तिद्वारा नै प्राप्त गर्न योग्य छ। हे अर्जुन, जुन समयमा शरीर त्याग गरिसकेका योगी जनहरू फर्किएर नआउने गतिलाई र जुन समयमा गएकाहरू फर्किएर आउने गतिलाई पनि प्राप्त गर्दछन्, म ती काललाई अर्थात् दुवै मार्गलाई बताउँछु। जुन मार्गमा अग्निदेव अर्थात् ज्योति दिन शुक्ल पक्ष 6 महिनावाला उत्तरायण काल पर्दछन्, त्यस मार्गबाट शरीर त्यागेर गएका ब्रह्मवेत्ता योगीजनहरू ब्रह्मलोकलाई प्राप्त गर्दछन्। जुन मार्गमा धुवाँ रात्रि कृष्ण पक्ष 6 महिनावाला दक्षिणायन काल पर्दछन्, त्यस मार्गबाट शरीर त्यागेर गएका सकाम कर्म गर्ने योगीजनहरू चन्द्रमाको ज्योति प्राप्त गरेर स्वर्गमा पुण्य कर्मको फल भोगिसकेपछि फेरि फर्किएर आउँछन्। किनकि जगतका यी दुई प्रकारका शुक्ल र कृष्ण अर्थात् देवयान र पितृयान मार्ग सनातन मानिएका छन्। यिनमा एकद्वारा गएको जसद्वारा फर्किएर आउनु पर्दैन त्यस परमगतिलाई प्राप्त हुन्छ र दोस्रोद्वारा गएको पुनः फर्किएर आउँछ अर्थात् जन्म मृत्युलाई प्राप्त हुन्छ। हे पार्थ, यस प्रकार यी दुवै मार्गहरूलाई तत्त्वसाथ जानेर कुनै पनि योगी मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमी सबै कालमा समबुद्धि योगद्वारा युक्त होऊ, अर्थात् निरन्तर मेरो प्राप्तिका लागि साधना गर्नेवाला बन। योगी पुरुषले यो रहस्यलाई तत्त्वपूर्वक जानेर वेदहरूलाई पढ्नाले तथा यज्ञ, तप र दानादि गर्नाले जो पुण्यफल बताइएको छ, निसन्देह ती सबैलाई अतिक्रमण गर्दछ र सनातन परमपदलाई प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद्भागवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्मयोगो नाम अष्टमोऽध्यायः। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्ण भगवानका भक्तहरू, धर्मानुरागी महानुभावहरू, यस भिडियोबाट केही न केही यहाँले ज्ञानको कुरा सिक्नुभयो होला भन्ने मैले आशा लिएको छु। श्रवण गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।